भन्छ म ट्रायल पास भयो भने म बुके दिन्छु भनेर लिएर आएको थिएँ कि साथीहरू।
ट्रायल पास भयो भनेर मलाई बुके दिएको आमा, मतलब के के हुन्छ यसमा? ट्रायल पास भयो भनेर साँच्चै हो? के हो यो? साँच्चै हो? हामी चाहिँ किनभने थाहा छ, सरप्राइज दिन आएको बहिनीलाई, त्यहाँ थाहा छैन हामी के हुन्छ, अब त्यहाँ गएपछि यतै राखिदिउँ, यतै राखिदिउँ, होइन, यतै राखिदिउँ।
यहाँ चाहिँ केक बहिनीको लागि दिएको छ है। खाएँ ल।
यहीँ चल्नु हुन्छ कि?
आउनु यता।
चिसो मगाउनु न। हाई एभ्रिवान, नमस्ते, जोरले सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने म हुँ रूपा थापा मगर फ्रम तनहुँ भिमात। सो आजको भिडियो के हो कसो हो भनेर हजुरहरूले बाई the title and thumbnail हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ म उता खैरेनी जानु आँटेको जुनु दिदीकोमा, जुनु दिदीको दिदीको घरमा जानु आँटेको, काइली दिदी साइली दिदीको घरतिर। अनि किन जान आँटेको भन्दाखेरि चाहिँ जुनु दिदी चाहिँ बहिनी आफ्नो खोइ मम्मीको बहिनीको छोरी छोरी हो कि को कोलाई सरप्राइज दिने अरे, बर्थडे सरप्राइज। अनि यसो जानु आँटेको त्यहाँ। अनि मैले पनि जुनु दिदीलाई सरप्राइज दिनु आँटेको। अनि सरप्राइज चाहिँ के हो भनेर चाहिँ उता के भन्छ अरे, जुनु दिदीको साथीले कुवेतदेखि अनया दिदीले चाहिँ उता खै के पठाइदिनु भएको छ अरे, सामानहरू पठाइदिनु भयो रहेछ। अस्ति नै हो, अस्ति भयो होला, 4-5 दिन भइसक्यो होला दिदीले चाहिँ पठाउनु भएको। बल्ल आज मात्रै यहाँ भिमात मैले रिसिभ गरेको। सो के के छ मैले हेरेको पनि छैन। अनि दिदीले पनि, अनया दिदीले चाहिँ नभन है, सरप्राइज देऊ जुनुलाई भन्नुभएको थियो, त्यही भएर त्यो दिन जानु आँटेको। सरप्राइजमाथि सरप्राइज हुने भयो जुनु दिदी आज। अनि दिदीले अलिअलि खर्चहरू पनि हालिदिनु भएको थियो, खर्च भन्दा नि अलिअलि पैसा हालिदिनु भएको थियो। त्यो पैसाको चाहिँ बुके र मिठाई लैदेऊ है नानी भन्नुभएको थियो। अनि त्यसको चाहिँ मैले तल बुके बनाएको छु, बुके र अनि अलिअलि चक्लेटहरू राखेको। मैले यहाँ चाहिँ लिएर आएको छुइनँ कि, तल बनाउन दिएको छु। हेर्न चाहिँ हेरेको, तर मैले चाहिँ अर्को बहिनीलाई चाहिँ एउटा सानो गिफ्ट फ्रेम, फोटो फ्रेम बनाउन दिएको थिएँ नि त, त्यही भएर त्यो नभ्याएको कारणले अनि मैले चाहिँ बनाइदिनु ल दाइ, म एकछिनमा आउँछु भनेर आएको। अब चाहिँ म जानु आँटेको, अहिले चाहिँ 6 बजिसक्यो, अब जानुपर्ने हुन्छ साथीहरू। सो हेर्दै गर्नु होला है त। लु साथीहरू, अब चाहिँ म जानुपर्ने हुन्छ, हेर्दै गर्नु होला। अनि भोलि चाहिँ मेरो स्कुटरको ट्रायल छ, कस्तो हुन्छ थाहै छैन मलाई, कस्तो ढुक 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 भइरहेछ। भोलि कसरी दिन भयो, यदि पास भयो भने चाहिँ हजुरहरूलाई पक्कै पनि म यहाँ सुनाउने छु। ल हेर्दै गर्नु होला है त साथीहरू। म चाहिँ तल अब त्यहाँ बुके बनाएको ठाउँमा जानुपर्ने छ, त्यहाँबाट अनि जाने हो त्यो बुकेहरू लिएर। ल है त साथीहरू, जुनु दिदीतिर, जुनु दिदीसँग भेट भएपछि भेट चाहिँ काइली दिदीको घरमा आइपुगेँ कि, अनि यहाँ जुनु दिदीसँग पनि भेट भएँ।
भेट भयो।
दिदी।
Done, done.
Done, same done.
किनभने थाहा छ, सरप्राइज दिन आएको बहिनीलाई, त्यहाँ थाहा छैन हामी के हुन्छ, अब त्यहाँ गएपछि हुन्छ होइन, कस्तो हुन्छ अहिले भिडियोमा आउँछ सबैजना होइन। अब उसलाई थाहा छैन, अब गइदिउँ न कस्तो हुन्छ है त। कालो चस्मा लगाएर आएको म, मान्छे नि काली, चस्मा नि कालो हुन्छ, यता सबैजना सालो।
अनि यता भाइ पनि आउनु पऱ्यो। हेलो भाइ।
ल जा भाइ।
ल अब चाहिँ हामी जानुपर्छ।
के हुन्छ अहिले गाइस, अनि राम्रोसँग हेर्ने हामीले चाहिँ सरप्राइज भिडियो हुन्छ, के हुन्छ है, मेरो र माइलाको हुन्छ, किनभने उसले अहिलेसम्म माइलाले देखाएको छैन त्यो नानीले।
के हुन्छ अनि हजुरहरूलाई मैले अघि
म चाहिँ अब मबाट हामी जाने हो, हामी सरप्राइज।
को रे हजुरको को पर्नुहुन्छ?
मेरो छ्यामाको छोरी हो क्या।
ए, छ्यामाको छोरी रे।
मेरो छ्यामाको है, मेरो छ्यामाको, मेरो बहिनी हो। के हुन्छ?
ल जाम जाम। गाइस, हामी चाहिँ अब हिँडेको है बहिनीको घरतिर। अनि बहिनीको घर चाहिँ खै यता कता हो अरे। अनि जुन दिदीहरू चाहिँ हो यहाँ पछाडिबाट आउँदै हुनुहुन्छ, भेना र जुनु दिदी।
त्यो घर चाहिँ।
रोक्नु अङ्कल, हिँडेरै जाउँला। रोक्नु न अहिले।
यता हाम्रो भेना हुनुहुन्छ। यता लिनु, कस्तो बिजोग ल्याइदिनु भएको के।
यो
फुकाल्नु न।
यहाँ चाहिँ बहिनीको लागि केक छ। बोल्दै हिँड्नु मम्मी चाहिँ। यहाँ चाहिँ केक, बहिनीको लागि केक यहाँ छ है।
अब यसलाई यतै राखिदिउँ, यतै राखिदिउँ होइन, यतै राखिदिउँ। शङ्कर ला यो
बहिनीको बर्थडे चाहिँ आज रहेछ। म त आज 12 बजी होला भनेको त।
रोक रोक रोक, केक म समातेर जानु।
तिमीले समाउ एकछिन है। अनि बाबु यहाँ ल, तिमीले फेरि भिडियो है त्यो उस के ल, त्यो के जुर्रा खोइ, जुर्रा जुर्रा खोइ,
फेरि
झुर्रा छैन।
जुर्रा
जुर्रा
के छैन त?
छैन।
छैन त।
फोन गर त तिम्रो मोबाइलबाट, म भिडियो कल गर्छु क्या। फोन अनै राखेर गर्छु क्या। त्यो क्यान्डल छैन,
फोन गर्नु पर्दैन, त्यहाँ केक काट्दै
सुन्छ होला नि त।
क्यान्डल छैन हो।
छ कि।
फोन गरौँ न, फोन गरौँ। जे भयो कि म सर
फोन गर्नु पर्दैन कि।
अँ, मेरो यो मोबाइल समाइदिनु भयो।
मोबाइलमा
ऊ हुन्छ नि त तिनीहरूलाई झन् थाहा पाउँछ। फोन आयो के अरे आन्टीको।
केक काट्नु फेरि सुन्नु
पाउनु
देखाएर
एकछिन रेकर्ड गरेर
दिदी, त्यो झ्यालबाट देखियो कि। यता चाहिँ बहिनीलाई फोन गर्न लागेको छ साथीहरू, दिदीलाई झुक्काउनको लागि।
घर बस्दै पो सरप्राइज त अनि फोन सोन नगरिकन।
फोन गर्ने हो कि उसलाई एकछिन उस गर्ने के, मन दुखाउने कि।
आएन है।
बोल्नु हो।
के अरे के छ र
के हो नाम भनेको पासवर्ड त्यो आफ्नै गरेर
ल नै फोन अनै गर्ने के, फोन अनै गरेर जाने के, बुझ्यौ? ल हेर त
त्यस्तो त गर्नु पर्दैन कि।
हो,
के सरप्राइज भने ड्याङ्गै गरेर नि हुन्छ कि
ल ल जाऊँ न त, ल ल त जाऊँ, ल यहाँबाट गर ल पकाइ।
पर्दैन। ए
ह्याप्पी बर्थडे टु you बहिनी। भएर काठमाडौँ जान नि सकेन भनेको के। अँ बिरामी भयो क्या मलाई टाउको दुखेर। ल जन्मदिनको धेरै धेरै शुभकामना है। ल धेरै धेरै happy birthday, miss you.
Thank you. त्यस्तो भने त म आउनु यता भन्थ्यो।
तिमीले मलाई बोलाउनु पर्यो नि, तिमीले मलाई
बोलिसकेँ।
एकछिन चाबी हो। ओहो, म कता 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 भिडियो गर्ने त? दुइटा भयो मलाई। यिनीहरूको यता त। ल सामु को खुट्टाको पगला हुन्छ।
किन घुमाएको
बस अब।
दिदी? यस्तो यता बिचरा।
भयो क्या।
अबे रोको बिचरा।
काका
ज्वरो आएको क्या, यहाँ बसेर ज्वरो आएर बसेको म।
बिचरा।
कहाँ तिमीलाई त दिदी हुँदा हुँदा यस्तो त हानिदिइहाल्छ। पहिला त तिमी थियो कि थिएन मलाई थाहै थिएन।
बिचरा। अहिले एकछिनमा जान्छु म।
काठमाडौँ कहाँ जान्छु? जान्छु भन्छ। बहिनीको बर्थडे छोडी छोडी म कहीँ जान्छु?
ल ह्याप्पी बर्थडे ल ल ल महिला जाऊ तिमी पनि ह्याप्पी बर्थडे।
केक काटिदिनु न।
के हो
ए
मम्मीले त केही ल्याएन। ह्याप्पी बर्थडे मेरो ह्याप्पी बर्थडे जन्म दिएको छोरीलाई, यति ज्ञानी छोरीलाई होइन मेरो छ्यामालाई ल।
बिचरा। केक काटेर खुलाउनु न जुन दिदी, केक काटेर खुलाउनु क्या।
भन्छ अनि
अब यो केक पनि
केक काटेर खुलाइदिनु हजुर।
अब यो पनि ह्याप्पी बर्थडे।
हजुरले पहिला काटिदिनु क्या।
ए म काटिदिने हो नि है, दिदी हो नि त म त।
काटेर खुलाउनु।
ओहो नि
जुन दिदी यहाँ आउनु न, यहाँ आउनु न जुन दिदी, यहाँ आउनु न।
ल
ल ल ल चस्मा ल टाउकोमा ल।
ए कहाँ गोरी मान्छे चस्मा
मम्मी यहाँ छ।
मजा भएको छ है, स्केटिङ खेले जस्तो भएको छ।
उता राखिदिनु।
झोला राख न।
के
यहाँ त ठुलो मम्मीलाई नमस्ते गरेको, ठुलो मम्मीलाई, ठुलो मम्मीलाई पहिला छिटो छिटो गर।
उठी उठी गर त ल ठुलो मम्मी नमस्ते गर सबैलाई छिटो। ऊ जुन मम्मीलाई नमस्ते गर अरे
बाबु
यस्तो
कसको छोरी हुन् तिमी?
ए
बिग फ्यान पो, बिग फ्यान पो छ।
म त हल्ले त के कान
ए
बर्थडे मेरो बहिनीलाई। ल म त खान्न है, मैले खान्न।
यसले साउने व्रत लिखाएर क्या।
अँ के भएछ?
हाल्दैन।
हो कसले हाल्थ्यो? म लाउँदैन त्यस्तो, म गर्दिनँ कि।
अँ
ल मेरो सानोलाई म टिका लगाइदिन्छु।
आयो बाब्रे।
गाह्रो है, हाल्दिने अलि मात्र हाल्दिने यहाँ कति मलाई फुली लगाइरहेको छु। ल जाऊ ल तिमी जाऊ ल ह्याप्पी बर्थडे ल जाऊँ ल आमोइ।
मोबाइल स्याहार है, मोबाइल स्याहार ल छिटो मोबाइल।
ल है नयाँ मान्छे उद्घाटन ह्याप्पी बर्थडे।
ल लिउ न लिउ लिउ।
ल ज्ञानी छ फेरि। अरू भ्यायो?
अँ
आमामामा कस्तो भइरहेछ र माइला?
एकदम रमाइलो।
यी मेरो बिग फ्यानलाई देखाइदिनु न। यी यता फेरि लाजायो लाजायो। ए मेरो मान्छेहरू फेरि यता छ नि। लु लु ओ भेना आयो है, भेना कान दिदीको बुढा आउनु है राजा। ल है राजालाई हेरौँ है, यता खाजा गरिदिन्छ के गर्छ ल।
टिका
टिका
कटिङ खोइ त, कटिङ गर्ने
आँसी नै चाहियो क्या है।
टाइम हेर्दैन। बस।
ल बस आमामामामामामामामा ल है आयो फेरि काहीँ ल भेनाको फुल आयो।
होइन, ए लगाइदिनु खोइ त, सालीलाई लगाइदिनु।
अँ धेरै लाउन हुन्न फेरि।
भोलि पर्सि बिहामा त भेट्छ कि भेट्दैन, म कता हुन्छ। ल अहिले लगाइदिनु।
अँ अहिले लगाइदियो ल। आमै ल ल यता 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 आ काहीँ आयो है, यता काहीँ आयो फेरि।
हजुर ऊ काइँला यता।
खुवाउनु पर्ने हो मेरो नानीलाई।
है ल ठिक छ। ओ आयो ठुलै ब्याग आयो कि हो, हेरौँ है गाई चाहिँ। आमामामा आयो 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 लपक्कै। लु यता स्याबास तिमीलाई। ल आयो फेरि यता हेरे। आमामा डन आयो है, डन आयो डन आयो डन आयो डन।
हाम्रो यो केक काट्दिउँ न है।
अँ ल है त डनको। ल है लु दाजुबहिनी।
खाऊ न,
हात कहाँ बुढो भयो क्या। ल ठिक छ ल लु ल।
खाऊ। होइन, पस्दैन।
हो, जाऊ यता जाऊ ल। आमामामा, ल आयो है, आयो ल, आयो ल, ल आयो।
के धेरै फेरि।
केटाहरूको त फेरि ल है, कसरी खुलाउँछ है हेरौँ। ल है, खुलाउन जान्छ। ल है।
छोरी।
ह्याप्पी बर्थडे भने चाहिँ आमामामामा, ल ल ठिक छ ल। अनि भयो?
हात धो जाऊ
पुस्ने। अस्ति मैले उस गर्न पठाएको नि, के अरे चस्मा हेरेको के, अनि तिमीले त ठ्याक्कै यो रहेछ भनेको। आमामामा, के हो?
त्यो सोध्नै नपरेको।
तिमी सोध्नै नपरेको। आमा, रुचेर बसेको रहेछ है। ल, मन पऱ्यो परेन हेर।
खै जुनु दिदीको गिफ्ट हेरौँ न।
ए
बहिनीको चोइसमा खै कुन हो जुनु दिदीको?
खै
ए यस्तो रहेछ ले।
कस्तो हो? यही हो, यही हो, के हो?
के क्याट के क्याट यही हो कि?
यही हो।
ए उताबाट थाहा भएको हजुरले मलाई अस्ति भन्थ्यो।
भनिरहेको थियो। मैले उता सोध्नु पठाएको।
सोध्न पठाएको थियो कि, अनि मैले कसरी सोधौँ भइरहेको थिएँ, ठ्याक्कै आफैले भनेको नि।
ल ल त कस्तो कस्तो छ
रुचाको चस्मा अरे के उसले?
आमामा आमा, वाउ, ल भयो। ल खै ठुलो भयो, ठिक छ।
होइन।
अनि मैले यता रूपा माइलीले उस पठाएको थिएँ नि फोटो, welcome welcome welcome. Rupa माइलीले photo मसँग बिचरा खै हेरौँ त फोटो, हेरौँ त, हेरौँ।
अझै किन?
त्यस्तो र के?
ल है, ल हेरौँ है, हेरौँ गाइस।
माइलीको गिफ्ट।
ए जाँडको झोल खानेर दिएर माट्ने गराउनु पऱ्यो फेरि तिमीले।
म खान्छु, म टाउको दुख्छ, दबाई खाएर आएको।
जाँदाखेरि माटेको देखाउँछ त।
त्यो नखाएको, मैले त एउटा नि खाएको छैन।
त्यो नाको
थाहा छ भयो।
हेरौँ
नखोले नि हुन्थ्यो के झ्याउ।
पछाडिबाट है पहिले है।
बहिनीको फोटो हो र।
हेरौँ है, मैले पठाइदिएको फोटो, मैले रुचाएको मेरो चोइस।
ल ल टाढा।
यो चाहिँ के पहिला भन्दा
बर्थडे गर्ललाई लिन दिनु त।
लु लु आमामामा, मम्मीले थाहा
ल
Welcome.
नदिकन घुम्न गएको दिनको है। काम लागेन त, काम लागेन। खास त्यो दिनमा जान्थेन, यसलाई फोटो आइफोन छ नि त मेरो आइफोनबाट फोटो खिचिदिन भनेर गएको बहिनीलाई खुसी गराउनलाई, त्यही भएर त्यो दिनमा।
त्यस्तो सरप्राइज रहेछ र आमा दिदीले त उचालेर यहीँबाट
कसले?
कहाँ?
उचालेर यता कन्फर्म यस्तो सरप्राइज दिने रहेछ रुवाउने खालको।
रुवाउने खालको रे।
अघिसम्म हाँसेर आफैले ह्याप्पी बर्थडे भनेर ताली बजाइराखेको आफै खुसी भएको
थिएन, आश त थिएन, आशै थिएन रे।
टङ्कै थिएन कि भर्खर पनि कुरा गरेको थियो यसो भनेर।
अलिकति भए पनि दिदीको आश नगर्दो रहेछ। होइन, हजुर काठमाडौँ जाने
भर्खर काठमाडौँ जानु भएको छ जुनु दिदी भनेको थियो।
त्यही कुरा गरेर
त्यही कुरा गरेर
म त पछि के 19 गते नै आएर दिन्छ कि होला नि।
आशै रहेछ धेरै नै।
आश त थियो।
तिम्रो
ल भगवती
कान्छी छ्यामै यता
ए कान्छी
भुइँमा बस्ने म होइन, मैले बिगारिदिएको किनभने यहाँ उस लाग्छ भनेर। बस्नु न। रमाइलो। मैला कस्तो बच्चा, रमाइलो भइरहेछ है बर्थडे गर्ल।
एकदम रमाइलो।
कस्तो बच्चा, रमाइलो भएछ है।
रमाइलो भइरहेछ।
ल आयो आयो, ऊ हाम्रो कान्छी छ्यामा मेरो कति। ल खै मेरो बिग फ्यान यता ह्याङ।
यता हेर न।
आमामामामामा, कस्तो अनुभव भइरहेछ मलाई आज नयाँ दिन फर्स्ट दिनमा भेट हो र। भिडियोमा जस्तै रहेछ कि अलिक छुट्टै रहेछ?
छुट्टै हुनुहुन्छ।
हो भिडियोमा जस्तो
भिडियोमा त कस्तो मोटी देखिनुहुन्छ तर रियलमा अलिक हेलो।
हो। छैन, म मोटी छैन। मलाई नि के अरे बुटोलको मान्छेले केही भनिरहेको थियो।
लसुन त
महिलाले दुईटा बियर खाने रे गाइस।
छ्यामा
माइलाको त यी
महिला त ऊ यहाँ खाइरहेको छ।
एक घन्टा कुनाले
तिमी खै कस्तो भएको छ तिमीलाई? खाउला, खा खा खा, रमाइलो भएको छ। आमामा कति राम्री हो कि मेरो बहिनी त।
ए यो त दाँत भएको।
कस्तो भएको छ शङ्कर दाई?
मिठो भयो।
ए मिठो भएको छ है।
म त रमाइलो हुँदैन, मिठो मात्र लाग्छ।
आमामामा म त फेरि म त यस्तो के गाइस, किनभने म भन्ने कुरा त म केही खान्न।
कसले खान्छ त?
ए यो त कहाँ उता उता लान्छ। अनि ऊ छ्यामा यता छ।
कसले
यिनीहरू
म केही खान्न, म साउन व्रत है गाइस, म साउन व्रत म त बियर पनि खान्न,
खान्छ त?
के खान्छ बर्थडेमा नि।
त्यही भएर मेरो लागि दुईटा ल्याएको। छामै ह्याप्पी बर्थडे छोरीलाई जन्म दिने आमा।
बाबुले किन यो कसले पार्ने नि बिर?
आमा ज्ञानी छोरी जन्म दिएको। ल हाला हाला हाला।
खानु न हजुर।
बिर अरेको ल।
ए मेरो अन्त्री बहिनी, म मुनिको बहिनी। I love you.
Birthday girl.
यता यता
यो नानीलाई
यसरी रोटी धेर छ नि गाँठीलाई चाहिँ।
मेरो त भ्याइसक्यो।
ए शङ्कर दाइ खान्छ नि आमा, म त यसरी हालिदिन्छु है।
मेरो त रङ
ऊ ल यो पनि अनि यो बिचमा है। ऊ
ए माखाटा।
बाह्र खाने
ल ल ल ल ल।
के हो यो?
दिदी यो हो क्या?
के दिउँ न यसमा त फेरि म त केही भन्दिनँ है। यो त खासै बारे जस्तो त लागेन, यो त गोठ रहेको गोठ।
ए अँ
गोठ किनभने
यसो गर्नु न, ग्लासमा लिनु अनि सुनपान छर्केर खानु।
हो हुन्छ। त्यो त साउन महिना भएर मैले यही खान्छ किनभने यसले चोखो गराउँछ अरे क्या। घोडाको उस हो नि त, यो मुटु हो नि त।
ना इसी क्या इसी के लगा।
खोरा
पर्ने यो जुठा हो कि
कसले पर्ने हो क्या?
सगुन पर्दैन।
कान्छी स्याम्रा अन्न ल गाँच का है त इला मेङ्गेर का
ल न भएको।
ल ल ल ल भन त सरप्राइज कस्तो लाग्यो?
जाम्गे भाग्ने
यता हाम्रो जुनु र माइलीको
कस्तो भयो?
सरप्राइज।
कति ज्ञानी छ हाम्रो बहिनी गाइस, हेर्नु म त गयो गयो।
रोको के फेरि खुसीको आँसु हो।
खुसीले रोको भन न।
जिन्दगीमा नभएको रमाइलो भयो अरे मम्मीलाई झन्।
हो
लास्ट के अरे छोरीलाई त झन् लास्टै।
यस्तो हो क्या, तिम्रो दिदी त यो साल मात्र, अर्को साल त धरती हुन्छ कि माथि आकाश हुन्छ थाहा छैन।
यही उमेरमा कस्तो सोचेको हौ?
हो होइन, मान्छेको काट्ने मान्छे आइसकेछ हिजै, काट्छु भन्ने मान्छे आइसकेछ।
को
गाइस हामी चाहिँ ट्रायल दिएर आएर पास भएर हामी चाहिँ यता खाजा खाँदैछौँ, खाजा खाँदैछौँ है। यता यता डराएर हामी दिने मान्छे चाहिँ ढुक्क छ यो मान्छेहरू।
म त यसरी हल्लेको, म त यो गेटमा बसेको मान्छेले क्या, ऊ यो नि ऊ त्यो दाइ पनि हल्लेको बिचरा।
अरे
अनि म त यसरी हल्लेको, ए पहिला नानी गएको, कमला नानी अगाडि गएको, अनि म पछाडि बसेको, अनि यसरी हल्लेको, कट्यो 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 ऊ अगाडि कट्यो कट्यो भन्यो, मैला कट्यो, ए मैला कट्यो भनेको। पछाडिको मान्छे ए नकराउनु न, कट्यो क्या तपाईँको बहिनी कट्यो भन्नु, ए यता ए भाइ दिदी हेर्नु न, हेर्नु बहिनी भने, अनि भयो अब भयो भनेर, अनि अँ ल भयो भने, अनि यता आएर त मेरो त दुइटै बहिनी कहाँ छ भनेको त, ए हो दुइटा नानीहरूले कटायो अँ भनेर यता आएर तिनीहरू सबैजना हाँसेर म त बिल्लै गर्छ क्या, ए कट्यो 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 भनेर दुईजना सँगै गएको। अनि एकछिन भ्याइ
अनि गाइस हामी चाहिँ साथ भाउजू र म आएको, जे होस् एकैचोटिमा कटाएँ, फेरि फेरि आउन परेन है।
कटायो।
भाउजू कस्तो फिल भयो त्यहाँ?
हजुर एकदम खुसी लागिरहेछ।
त्यहाँभित्र जाँदा कस्तो भयो अरे?
अबे म त कस्तो मुटु ढुक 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 भएको थियो क्या मेरो त।
तिमीहरू केही खाने हो? मोमो नखाने?
ल अब चाहिँ हामी खाजा खान्छौँ साथीहरू, अहिले पछि भेटौँला है त।
अब के हुन्छ भने अब यता खाजा खान लाग्छ यहाँ हेर्दै न यहाँ,
यहाँ खाजा छ।
अब चन्छ भने
अब अरूहरू त यस्तो खान्छ क्या र, यिनीहरू त पाप गर्छ क्या, त्यो आइ उही कहाँ कहाँ खान्छ, हामी त यो खान्छ यो।
भोलि पर्सि कहिले साउन सकेला जस्तो भयो होला है यो मान्छेलाई।
बसेन बसेन
ल खानु हो एक
अझै आएर उही भन्छ।
बसेन।
तिनजना देखेँ।
ल तिमी यता छोरा एक सर्का मर
लाफिङ खानु नि पहिला फर्स्ट बाइट।
छोरा भिडियो यता एक सर्का मगाउ।
ए लाफिङ खानु
के हाल्छ नि त्यहाँ? के हाल्नु त्यही हो। यो यहीँ चल्नु हुन्छ कि?
ल खाएँ ल।
आउनु न यता।
चिसो मगाउनु न।
अँ पढाइदिन्छु भने चाहिँ के
यो फ्यान्टा चाहिँ मलाई पनि मगाऊ।
खानुहुन्न हजुरले?
चिकन लाफिङ
हुन्छ फ्यान्टा।
के रे भर्खर आएको नि लस्सी।
यो लस्सी त हुँदैन,
खानु खानु के बिहा खाने हो?
बियर कहाँ खान्छ के कस्तो होला के बोलेको।
कहाँ साउन बारे हो?
बारे त्यो भएर हिजो खाएको छैन कि मैले।
अघि
अरू सबै खाएको, पियार मात्रै नखाएको क्या। आउन यता।
एकदम।
के हो?
भयो खाऊ।
यो देखाऊ है, यो देखाऊ त पहिला, यो देखाऊ मलाई क्या, यसरी देखाऊ क्या। ए खाऊ क्या, किन साउन व्रत बसेको थियो बल्ल खाइस् भन्दै उस गर है।
एकछिन भएन, एकछिन भएन।
हामी बुढा भएको मान्छे बसेको छैन भन्दै उस गर है नान्तीले, कसलाई पाहुनालाई हो र भनेर के के मलाई त्यस भन है, मलाई जिस्काउ क्या।
ल अघि के भन्नु
ल झगडा लाग्छ।
के म त बसेको छैन, यो जुन दिदी किन बसेको कि किन त्यही भएर सधैँ झगडा गर्छ कि यिनीहरू बुढाबुढीहरू है।
हो भने नबसे पनि हामीले के अरे के भन्छ अरे?
हामी त बुढा पनि छैन, व्रत बस्ने हो, आफ्नै लागि बस्ने हो, मेरो चाकको लागि बसेको हो कि, किनभने मेरो पाइल्स आउँछ त्यही भएर बसेको। यिनीहरू देखाइ देखाइ खाइरहेछ, तर म त ठुक त मिल्दैन, तर म यो खाएर मिठो छ यो झन्।
कति मिठो है।
यसलाई हेर्नु नि, यो झन् कति मिठो।
कहाँ देखाएको?
यो झन् झन् मिठो छ।
खाने हो, खाने हो।
ल दिदी एउटा खानु न, एउटा मात्रै छिटो।
नो ए हाम्रो झन् यसरी गम्मै खाइदिन्छु म त।
नखान खानु म खान्छु।
फेरि जुत्ता हालेको छैन क्या, मैले एउटा खाएँ तिमीलाई दिएको, म कहाँ त्यो काम गर्छु र, खाएँ जस्तो गरेर क्यामेराले देख्यो क्या है। भयो जुत्ता हालेको छैन।
तातो भएको नि।
यसको नि टमाटर लस्सी भइरहेको त
को?
अँ त्यही
म ल्याइदिन्छु भने त्यही आउँदै आउँछु म।
खाइदिनु खानु न। भयो खानु न, मिठो छ।
खै त उयो
तर मलाई अलिक त्यहाँ झोलोमा खान त मन थियो हजुरको भन्दा।
के ल्याउनु भन्दा के खाने?
हो
म लस्सी आउँछु।
चिसो कति भयो खानु नखाने?
के खाने? फेन्टा खाने?
म त खान्न होला।
अँ म खान्न, हजुरहरू दुईजना खानु, जे खाने खानु।
मलाई देऊ त फ्यान्टा।
एउटा बनाउनु हो, एउटा बनाना लस्सी अनि एउटा चाहिँ लेमन खाने।
मलाई खानु न।
बिरियानी हालेको थियो,
बिरियानी नहाल्ने,
हालेर
लेमन स्प्राइट।
लेमन नै चाहिँ लेमन मिक्स
म एउटा कुरा भन्छु
यी भुँडी निसी हौ।
लाउनु भुँडी।
मसला स्प्राइट।
के अरे नानी, मलाई भेजवाला फ्यान्टा ल्याइदिउँ न है, पाउँदैन र?
पाउँछ।
भेजवाला फ्यान्टा पाउँछ है नानी? पाउँछ है, पाउँछ अरे भेज फ्यान्टा। किन हाँस्या, किन हाँस्या?
बिचरा बहिनी अक्क न बक्क भयो।
बनाना लस्सी एउटा, लेमन स्प्राइट एउटा, फ्यान्टा एउटा हो।
त्यही हो।
गाइस, मैले चाहिँ हिजो जुनी दिदीलाई के भन्छ, म ट्रायल पास भयो भने म बुके दिन्छु भनेर लिएर आएको थिएँ कि साथीहरू। मैले बुके लिएर आएको छु साथीहरू। अनि ल ल भाउजू दाइ एकचोटि समाइदिनु त।
साँच्चै हो, साँच्चै हो। मेरोबाट
उयो यताबाट बनाउँछ।
खाऊ है तिमी।
बिग बिग है, बुके है।
यहाँ भिडियो बनाउनु पायो।
है।
बस। सिट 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 जुपी।
बोल न मैले।
यो चाहिँ यहाँ छ है।
ट्रायल पास भयो भनेर मलाई बुके दिएको आमा, मतलब के के हुन्छ यसमा?
अनि यहाँ चक्लेट पनि छ है।
ट्रायल पास भयो भनेर साँच्चै हो? ल मेरो महिला, thank you, love you, love you.
अनि यहाँ सपिङ पनि गरेर ल्याइदिएछु है।
Trial के हो यो?
हेर्नु न,
साँच्चै हो? के भन्छ बिचरा, के गर्छ यिनीहरूले?
साँच्ची हो। हेर्नु न।
खै खै साँच्चै हो? खै यिनीहरूले साँच्चै के प्लान बनाउँदैछ? साँच्चै हो? ट्रायल पास भयो भनेर हेर्नु न गाइस, आमा।
जुत्ताको साइज हेर्नु।
35 नम्बर खुट्टा भएछ, 39 नम्बरको त आमामा, 35 को। आमामा, अनि फेरि हेर है, ओ मैलाई
जाडो महिनालाई ठिक्क।
आमामा, अनि यसरी उफ्रिन्छ क्या आमा। ल के आमा ओइ उठ,
जाडो महिनालाई रहेछ।
कहाँ कहिले किन भ्याइ नि यो? साँच्चै कहिले किन भ्याइ नि? मेरो आशीर्वाद ल।
गाइस, ए एकछिन चुप लागेर। गाइस, म यस्तो भन्ने दिन कहिले आउला?
गाइस, म यस्तो भन्ने दिन कहिले आउला?
किन?
यो सबै उसहरू चाहिँ कुबेरबाट अनाया दिदीले पठाइदिनु भएको है।
के छ त प्लान?
साँच्चै कहिले
अस्ति नै हो पठाइदिनु भएको, अनि मैले चाहिँ हिजो रिसिभ गरेको है।
कोसँग पठाइदिएको
खै आफ्नो साथी भन्नुभयो थियो।
हो?
अनि यो बुके चाहिँ म आफै बनाएर ल्याइदिएको, कति अलिअलि रकम हालिदिनु भएको थियो, अनि मैले चाहिँ यो चुज गरेर यिनीहरू बुकेहरू लिएर आइदिएको। त्यो फुलहरू के त्यो अर्को फुलहरू चाहिँ ओइलिन्छ भनेर मैले चाहिँ यो खाले लिएर आइदिएको थिएँ।
हो।
अनि दिदी, मैले चाहिँ यस्तो खाले ल्याइदिएको छु ल।
अनाया लास्टमा त अनायाले पो हो।
अनि अलिअलि चक्लेट किनेर
माइजूले।
Thank you है, Thank you है, thank you, Thank you, ल thank you Anaya, thank you.
लैदियो भन्नुभएको थियो। ल भनिदिनु।
कोसँग पठाइदिएको नि? यस्तो नि चल्दो रहेछ त।
यो त मैले किनेको कि यो चाहिँ।
तिमीले हो यो? यो चाहिँ तिमीले होइन?
तर हजुरले कति ठुलो ल्याइदिनु पठाइदिनु भयो रहेछ जुत्ता, दिदीले 35 लाउनुहुन्छ, हजुर चाहिँ 49 पठाइदिनु भयो रहेछ।
Thank you ल, thank you so much.
49 हो कि 39?
ए 39
मैले त भुल्यो होला भनेको त भुलेर रहेनछ, दिँदा मात्र सम्झिँदो होइन कि?
भुलेर रहेछ।
मैले त सायद यो नेपाल आएर गएपछि त भुलिदिन्छ होला जस्तो लागिरहेको थियो। Thank you so much. मैले किनभने यो देख्दाखेरि मैले हल्का शङ्का त खाइरहेको थियो होइन। उसले मलाई यो कपडा चाहिँ पहिला नि देखाएको हो होइन। देखाउँदाखेरि मैले मनमा त खाइसकेको थिएँ क्या, पक्का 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 जस्तो त भइरहेको थियो। अनि यो चाहिँ मैले थाहा भएन। अनि यो नि महिलाले त मेरो साइज चिनेछ जस्तो लागिरहेको थियो। ल thank you so much. अब के भन्नु, धेरै धेरै माया, उदी उदी
धेरै धेरै माया भन्नु।
उफ्रिनु न एकछिन फेरि।
चुप्पा कहिले नभुल्नु होला। म नि सम्झिराख्छ, फोन बोलेर धेरै बोलेर माया हुने होइन होइन, मैले सम्झिराख्छ, ब्लगमा छ है।
ल उफ्रिउँ त।
धेरै माया, सधैँ खुसी हुनु, हजुरलाई आशीर्वाद मेरो तर्फबाट। किनभने यता दुइटाले मैले धेरै आशीर्वादले पनि होला सायद कटाएको, किनभने म यो दुइटालाई मात्रै होइन, मेरो एउटा आशीर्वाद कहिले खेर जान्न। मैले दुई चारजना यो यिनीहरू मैले पाँच छजना मान्छेहरूलाई मैले आशीर्वाद दिएकै हुन्छ, अहिलेसम्म कोही खेर गएको छैन। यिनीहरूकोमा नि अलिकति डाउट त लगाइरहेको थियो, तर कटाउन चाहिँ मैले ट्रायल दिने ठाउँमा, जो सिक्ने ठाउँको ट्रायल दिने ठाउँमा गएर, अनि तल सिक्ने ठाउँको जो त्यहीँ जुन दिन्छ नि एट कटाउने ठाउँमा जुन मेन हो त्यहीँ लाने ट्रायल दिने ठाउँमा लगेर यिनीहरूले पनि कटायो। मेरो महिलाले पनि धेरै धेरै thank you chocolate. अनि म त हिजो लगाइरहेको थिएँ, यो महिलाले के यहाँ राखेको होला जस्तो त लगाइरहेको थियो मलाई। मेरो साथीले भन्दाखेरि मैले थाहा थिएन, मैले कसम मैले त थोरै नि कसम मैले त उस लगाएको थिएन, कोही होला के होला नि जस्तो लगाइरहेको थियो।
अलिअलि शङ्का त लाग्थ्यो, थाहा थिएन
ल तिमीहरूलाई पनि धेरै माया, शङ्का थिएन।
भनेपछि यति पनि शङ्का नरहेछ।
अनि हाम्रो आयानालाई पनि धेरै धेरै माया, thank you. जुत्ता जे होस् मलाई ठुलो भयो नि म सजाएर राख्छु आफ्नो नाममा, मैले टक्क लाएर यसो गरेर सजाएर राख्छु ल। है आएन मेरो
ल हजुरको पार्सल मैले दिदीलाई दिइसकेँ है त, अनाया दिदी।
आइपुग्यो। ल धेरै माया, हस् त, धन्यवाद।
धन्यवाद।